25औं विवाह वर्षगाँठ चरण पार गरेको उपलक्ष्यमा आज सानो भिडियो यहाँहरूलाई बनाइरहेको छु। आजको मितिमा जति पनि विवाह गर्नेहरूलाई, विशेष गरी संसारभरि छरिएर बस्ने तमाम दम्पतिहरूलाई केही सन्देश होस् र समग्रमा सबै जाति पार्टी धर्म लिङ्ग समुदायमा बस्ने हाम्रा विवाह वर्षगाँठ एनिभर्सरी मान्नेहरूलाई केही सन्देश होस् भनेर मैले सानो भिडियो बनाइरहेको छु। जन्म, विवाह र मृत्यु, जन्म, विवाह र मृत्यु सँगै जोडेर आउने विविध चरणहरू, दुःख सुख, तिता मिठा सबै विषयवस्तु आफ्नो जाति वर्ग समुदायमा भए तापनि समग्रमा एउटै नै हो जस्तो मलाई लाग्छ र यहाँहरूलाई पनि त्यो लागेको छ। विवाहको विशेष गरी यो 25औं वर्षगाँठको उसमा मैले यहाँहरूलाई सन्देश दिन चाहेको चाहिँ के हो भने, विवाहको तिनवटा चरण हुन्छ। तिनवटा, चन्द्रमुखी, सूर्यमुखी र ज्वालामुखी। राम्ररी सुन्नुहोस् है, चन्द्रमुखी, सूर्यमुखी र ज्वालामुखी। जो जसले चन्द्रमुखी त जसले पनि राम्रो लाग्छ, संसार जिते जस्तो लाग्छ, तर त्यो भ्रम हो। जब सूर्यमुखी चरण पार गरेर सूर्यमुखीको चरण आउँछ, त्यसलाई जो जसले, जुन परिवार, जुन फ्यामिलीले, जुन दम्पति, जुन जोडीले फेस गर्न सक्छ सूर्यमुखी, त्यहाँ सूर्यमुखीमा धेरै घाम पानीहरू पार गर्नुपर्छ। त्यसलाई मध्यान्तर पनि भनिन्छ, कथानक चलचित्रको मध्यान्तर पनि भनिन्छ। जसले सूर्यमुखीको मध्यान्तर कथानक चलचित्रको चरणहरू पार गर्छ, मध्यान्तर पछि चाहिँ ज्वालामुखीका सुरु हुन्छ। ज्वालामुखीको चरण भनेको चाहिँ यति पीडा हुन्छ, जो जसले चन्द्रमुखी हल्का फुल्का संसार जिते जस्तो एका आपसमा त्यो के भन्छ नि, एकले अर्कालाई प्रशंसा गरेर सम्झौता गरेरै बित्छ चन्द्रमुखी भनेको। त्यो संसारमा जो जसले पनि सजिलै पार गर्न सक्ने एउटा चरणलाई चाहिँ चन्द्रमुखी भनिन्छ। जब चन्द्रमुखी पार गरेपछि सूर्यमुखीको चरण आउँछ, त्यसलाई पनि फेस गर्ने दम्पत्य जोडीले केही हदसम्म समाजमा ओ यिनीहरूले चाहिँ अब गरी खान्छ कि है त, गरी खान्छन् जस्तो छ भन्ने खालको चाहिँ एउटा समाजमा, छिमेकमा, इष्टमित्रमा एउटा म्यासेज जान्छ। जब सूर्यमुखी चरण पार गरेर ज्वालामुखी आउँछ नि, ज्वालामुखी भनेको त यति गाह्रो हुन्छ, जो सूर्यमुखी चरणमा अधिकांशको डिभोर्सका अथवा पारपाचुकेका कुराहरू पनि आउँछ, किनभने हिजो सपना देखेका देखाइएका कुराहरू पुरा नहुन सक्छ। त्यसैले गर्दा झन्डै अब जोडी छुट्टिने अवस्थाको चरण हो सूर्यमुखी भनेको। र पारापाचुके अथवा डिभोर्स पनि हुन्छ यो सूर्यमुखी चरण जिन्दगीमा। जसले ती चरणहरू चन्द्रमुखी र सूर्यमुखी चरण पार गरेर जब ज्वालामुखी चरण चाहिँ जसले फेस गर्छ, त्यो वास्तविक त्यो जोडीको, त्यो दम्पतिको, त्यो परिवार चाहे सबल र सम्पन्न नभए पनि वा आफ्नो ढङ्गले फरक ढङ्गले आनन्दले जिउन सक्ने, बाँच्न सक्ने, अरूसँग ट्याकल गर्न सक्ने, अब सबै हिसाबले चाहिँ फेस गर्दै भनेको मतलब चाहिँ के हो भने त्यो एउटा पारिवारिक सेटिङ भइसकेको अवस्थाहरू हुन्छ। त्यो पारिवारिक र परिवारलाई कसरी सेटलमेन्ट गर्ने हैन, र जति पनि आउने बच्चाहरू आफ्नो सन्तानहरूलाई शिक्षा दीक्षा उसको गाइडलाइन्स गर्ने कुराहरू त चरणपार अब भनौँ हाई स्कुलदेखि भनौँ कलेजसम्म आदि इत्यादि यो नै हो। त्यो के ज्वालामुखी भनेको। ज्वालामुखी त यति डेन्जर हुन्थ्यो कि बच्चाको कारणले झगडा हुनु, सोचे जस्तो भयो भने झगडा हुन्छ, बिहानदेखि बेलुकासम्म दर्जनभन्दा बढी डिस्कसन परिरहेको हुन्छ बुढाबुढीको जोडीको। कारण किनभने सोचे जस्तो हुँदैन, खोजे जस्तो हुँदैन, बुझे जस्तो हुँदैन हैन, परिकल्पना भन्दा यथार्थमा चाहिँ जिउनु पर्ने अवस्थाहरू हुन्छ, जसको कारण त्यो चरण जुन सूर्यमुखी चरणबाट ज्वालामुखी चरण जसले पार गर्छ त्यो मात्रै सबल र सम्पन्न परिवार भनेर भनिन्छ। सबल र सम्पन्न परिवारको अर्थ र परिभाषा भनेको धन सम्पत्ति मात्रै सबै चिज। त्यो जुन ज्वालामुखी समयमा अथवा मध्यान्तर पछिको वा मध्यान्तर हुनुभन्दा अगाडिको चरण पार गरेर सूर्यमुखी चरण बीच, सूर्यमुखी र ज्वालामुखी बीचको चाहिँ त्यतिखेर चाहिँ सबै कुराहरू आउँछ त्यहाँ हैन। म को हुँ, म कहाँ छु, मेरो परिवार को हो, मैले के गर्नुपर्छ, मेरो जिम्मेवारी के हो हैन। मिठो मसिनो त्यो अब आलिसान सान मान देखाएर त्यो ठुलो आसन भाषण गरेर दुनियाँभरको चाहिँ यहाँ ठुल्ठुलो कुरो गरेर टुकुना पेटको ठुलो कुरो गरेर मात्रै हुँदैन। वास्तविक जिन्दगी भनेको चाहिँ चेतनशील प्राणी भइसकेपछि म को हुँ, म कहाँ छु, मैले के गर्नुपर्छ, यो हेवात कुराहरू चाहिँ जसले चरण पार गर्छ र संसारको कुना कप्चामा त्यो परिवार, त्यो जोडीको, त्यो परिवारको, त्यो बुढाबुढीको कमसे कम चिनोस् के, राम्रो तरिकाले चिनोस्, राम्रो तरिकाले बुझोस् हैन। त्यो आलिसान घर भएर चाहिँ भनौँ त्यो दुनियाँभरको त्यो धम्बा देखाएर चाहिँ त्यो उ गरेर मात्रै त्यो सुखी परिवार होइन। पहिलो कुरो वैचारिक नाम हुनु पर्यो, स्वास्थ्य त शान हुनु पर्यो, संसारले चिन्ने एउटा वातावरण त्यो परिवार र त्यो जोडीले बनाउन सक्नुपर्छ। त्यो चाहे बुढीको नामबाट होस् वा बुढाको नामबाट होस् हैन, संसारले त्यो फल्ना फल्ने भनेर नाम लिने बित्तिकै ओहो अब यो त यस्तो यस्तो खालको पो है, उनीहरू त जे जसो यस्तो समाजले यो खालको गरेको छ, देशको लागि यो देश ऊ दिएको छ, समाज र देशको बारेमा यसो योगदान गर्ने जोडी पो है तिनीहरू त भन्ने खालको चाहिँ एकान दोकान मैदान भएर चाहिँ भनौँ गली गली चोक चोकबाट चाहिँ तपाईँको चाहिँ गाउँबाट जिल्ला हुँदै तपाईँको केन्द्रसम्म चाहिँ तपाईँको चाहिँ उनीहरूको नाम सुवासहरू चलोस् कि हो। त्यो हो कि ज्वालामुखी चरण पार गरेर वास्तविक जिउने जिन्दगी हो। तर कतिपय अवस्थामा हामी सांस्कृतिक सत्ता भनेर हामी भन्छौँ, सांस्कृतिक सत्तामा खाना गाना बजाउन नाच्न त्यो होला, त्यो पनि एउटा पार्ट होला। तर सांस्कृतिक सत्ता सांस्कृतिक चरण पार गरेर जब तपाईँको राजनीतिक सत्तासँग चेत हुनु पर्यो कि त्यो परिवार र त्यो जोडीको हैन, जब त्यो परिवार त्यो जोडीको त्यो फ्यामिलीको राजनीतिक चेतना भएपछि चाहिँ सधैँभरि अरूसँग डिबेट गर्ने ल्यागत र हैसियत राख्छ हैन। हो, यसलाई चाहिँ भनौँ सुखी जिन्दगी, वास्तविक जिन्दगी, तपाईँको चाहिँ एकदम आलसलाम जिन्दगी भनेको त तब ती जोडी दुईजना त अवसान लिएर मरेर जाँदा पनि युगौँ युगलाई एउटा इतिहास रचियोस् कि कमसेकम समाजमा त्यो किसिमको एउटा वातावरण होस् अनि मात्र, नभए त त्यो संसारका तपाईँको चाहिँ अब यो किरा फटेङ्ग्रा चराचुरुङ्गी आदि इत्यादि जस्तो खान हग्न फाल्न मात्रै र बलब यसो दायाँ बायाँ साथीभाइको अगाडि चाहिँ भनौँ मागेर हुन्छ कि लुटेर हुन्छ कि भुटेर हुन्छ कि के के गरेर आएर त्यो जोगा फुचुक एकछिन त्यो समाजमा चाहिँ तपाईँको टडक फडक देखाएर त्यो तपाईँको सफल दम्पत्य जीवन होइन जस्तो मलाई लाग्छ। र यहाँहरू कतिलाई चाहिँ त्यो लाग्न सक्छ। दम्पत्य जीवन भनेको त त्यो हो, चाहे त्यो श्रीमतीको नाममा होस् वा श्रीमानको नाममा होस्, त्यो जोडीको आन्तरिक जस्तोसुकै पीडा भए पनि समाजमा एक प्रकारको उनीहरूबाट चाहिँ एउटा समाज र राष्ट्रलाई सन्देश जान सक्नु पर्यो। अनि मात्रै त्यो वास्तविक जिन्दगी हो जस्तो मलाई पनि लाग्छ र यहाँहरू धेरैले त्यो लाग्न सक्छ जस्तो लाग्छ। किनभने यो हाम्रो संसारभरि कुना कप्चामा भौगोलिक परिस्थिति, सामाजिक आदि इत्यादि त्यो तपाईँको चाहिँ एउटा फरकपन त होला जिउने तरिकाहरू, तर अन्ततः त गएर सन्देश पठाउने र जिउने आधार र प्रमाण त त्यही नै हो नि। अन्तिममा गएर त के हो भने दुई छाक कदो कदो मिठो मसिनो खान पाइयो, काहीँ कतैबाट चाहिँ कुरो काट्न नछौ, त्यो समाजले हेर्ने बित्तिकै ए छिछि र दोर्दो मतलब छिछि र दोर्दो खाएको पात्रमा सकेसम्म तपाईँ हामीले बनाउनु हुँदैन क्या, पटक्कै बनाउनु हुँदैन के। त्यो चोरेर लुटेर थुतेर फुटेर यी दुनियाँभर गरेर दुई चार दिन त उनीहरूको सान मान होला, सान देखाउँछ होला, तर उसको पछाडि त कुरो काट्नेहरू त प्रशस्त हुन्छ। किन? उसले त बदमासी गरेको हुन्छ, समाजले ठगेको हुन्छ, व्यक्तिले ठगेको हुन्छ, राष्ट्रले ठगेको हुन्छ। त्यस्तो परिवारको त्यस्तो जोडी, त्यस्तो मान्छे त्यो कि त्यो पशु सोसर हो होला सायद। त्यसैले बरु मिठो मसिनो आफ्नो हैसियत, आफ्नो ल्यागत, आफ्नो बनाउ ऊ अनुसार चाहिँ बरु खाउँ, इज्जत ठाउँ, बस। इज्जत सबैभन्दा ठुलो। इज्जत भनेको शिवको टुप्पोमा हुन्छ कि, त्यहाँबाट चाहिँ झरिसकेपछि त्यो कहिले पनि त्यो माथि चढेर चाहिँ सानमान त्यो संसार देखाउने त्यो सगरमाथाको चुचुरो चुमे जस्तो हुँदैन कि। सगरमाथा चढ्नु मात्र ठुलो कुरा होइन, त्यो सगरमाथाको चुचुरोमा चाहिँ तपाईँको त्यो अडिएर बस्नु चाहिँ सबैभन्दा ठुलो र इज्जत भनेको सान मान भनेको त्यो हो कि होइन। सान मान भनेको कतिले अब किन्छ, दुई चार दिन किन्छ, वर्तमान त राम्रै होला, तर भविष्यमा गएर चाहिँ म छिछिरो त्यो के दुई दिनको जिन्दगी बाँच्नु। त्यसैले आज हाम्रो बुढाबुढीको 25औं विवाहको वर्षगाँठ चरण पार गरेको उपलक्ष्यमा यहाँहरूलाई सानो सन्देश होस् भनेर चाहिँ सानो मैले भिडियो बनाएँ। यहाँहरूलाई कस्तो लाग्छ, कस्तो लाग्यो, लाइक कमेन्ट गरिदिनु होला भन्दै मेरो छोटो भनाइ, मेरो कमी कमजोरी के कसो होला त्यसलाई औँल्याइदिनु होला। मैले बोलेको वास्तविक तथ्य सत्य छ कि छैन ती कुराहरू पनि यहाँहरूले औँल्याइदिनुहुन्छ भन्ने मैले आशा गर्दै छोटो भनाइ यहाँ अन्त्य गरेँ। सेवारो, नमस्ते।